कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउनु के समस्याको समाधान हो भन्ने सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद पूर्व मन्त्री शेरबहादुर तामाङ, त्यसैगरी विश्लेषक डाक्टर सुरेन्द्र केसी र वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग आज हामी छलफल गर्दैछौँ। कार्कीजी, म यतिखेर तपाईँबाट सुरु गर्छु। त्यसो हो भने चाहिँ देश एक किसिमले हामी एउटा शङ्कास्पद स्थितिमा, एउटा गम्भीर मोडमा छौँ, जसले चाहिँ द्वन्द्वतर्फ अग्रसर गराउने एउटा प्रस्थान बिन्दुमा छौँ। यतिखेर अलिकता सचेत हुने, गम्भीर हुने हो भने केही गर्न सक्छौँ, होइन भने द्वन्द्वमा फस्छ मुलुक, त्यो भनिरहनु भएको छ होइन तपाईँ?
अब के हो भने नेपाल लामो समयसम्म द्वन्द्वमा फसेको कारणले नेपाल के भने करिब करिब अहिले धेरै ध्वस्त भएको स्थिति छ। आर्थिक कारणले, सामाजिक हर क्षेत्रमा के भने मुलुक धेरै कमजोर भएको स्थिति छ। र बल्ल के भनेदेखि एउटा राजनीतिक एउटा स्थिरता द्वन्द्वबाट के भने बाहिर निस्किन खोजेको मुलुकलाई फेरि पनि अब के भने द्वन्द्वमा के भने फर्किने के भने सम्भावना, काला बादलहरू अब मडारिन थालेका छन्। यो अवस्थामा के हो भने विशेष गरेर सरकार
होइन, तपाईँलाई के लाग्छ यो जम्मै घरेलु राजनीतिले मात्र निर्धारण गरिराखेको छ कि अरूको पनि यसमा प्रभाव छ?
होइन, म त्यही भन्दैछु, सबभन्दा म त्यसमा यस्तो विषयमा सबभन्दा जिम्मेवार र उत्तरदायी सरकार हुनुपर्छ। सरकारले यो परिस्थितिको सही विश्लेषण गरेर कि द्वन्द्वलाई के भनेदेखि द्वन्द्व बढाउने होइन, द्वन्द्वलाई किन निकास दिने किसिमका भूमिका निभाउनु पर्छ। तर अहिले सरकारले यस्तो निर्णय गर्यो जो के भनेदेखि अदूरदर्शी निर्णय गर्यो, त्यसले के गर्यो भनेदेखि द्वन्द्वलाई के अरू बढाउने। अब अहिले के देखिरहेको हुन्छ तपाईँले भन्नुहुन्छ भने कि सरकारले प्रतिबन्ध लगायो, अब के भने त्यसको हामी के भने इट्टाको जवाब के भनेदेखि हामी पत्थरले दिन्छौँ भन्ने स्ट्यान्डमा अहिले के भने नेकपा चन्दवाला के भने अगाडि प्रस्तुत भएको छ। यसले गर्दा फेरि त अब तपाईँले अर्को प्रश्न गर्यो, यसको पछाडि कारण के हो त भन्दाखेरि नेपालमा बाह्य शक्तिहरूको चलखेल अहिले निर्णायक भएर आइरहेको छ र नेपालको राजनीतिलाई चरम अस्थिरतामा,
होइन, एउटा कुरा स्पष्ट पारिदिनुहोस् त कार्कीजी, तपाईँको दृष्टिकोणमा के हो पृथकतावादी आन्दोलन गरिरहेका सीके राउतलाई सहमतिमा ल्याउने र एउटा राजनीतिक एजेन्डा बोकेको नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको समूहलाई चाहिँ अलिकता भित्तामा धकेल्ने खालको अवस्थाको सिर्जना के घरेलु राजनीतिले मात्र निर्धारण गरिराखेको होइन?
यो होइन, यो त एकदम बाह्य शक्तिको के समूह, मैले भन्दैछु यो बाह्य शक्तिको भूमिका के छ होइन होइन, त्यसो भए यसरी भनौँ, यसैलाई कसै के हो भने अहिले बाह्य शक्तिहरू नेपालमा फेरि चरम अस्थिरता सिर्जना गर्ने र आफ्नो स्पेस र स्थान के भनेदेखि बढाउने पक्षमा के लागेका गर्ने छन्।
यो चाहिँ बाह्य शक्तिको कठपुतली भयो सरकार यतिखेर,
र त्यसमा तपाईँ के देख्नुहुन्छ भनेदेखि अब त्यसमा अब अहिले के देखिरहेको छ भने अहिले सरकारले गरेको निर्णयले कतै त्यहाँबाट प्रभावित त छैन, त्यहाँबाट निर्देशित त छैन भनेर व्याख्या र विश्लेषण गर्नुपर्ने के भनेदेखि अवस्था छ।
त्यसको कठपुतली बन्यो सरकार, त्यो भनौँ यो दुई तिहाईको सरकार। म सत्तारूढ दलकै सांसदलाई सोध्छु नि त ल।
अब अर्को त यसै म जोड्छु के कुरा भने जस्तो के भने अहिले जुन सीके राउतलाई के भने जुन निकास दिने काम गर्यो नि, विखण्डनकारी आन्दोलन गरिरहेकोलाई भन्दाखेरि सीके राउत भनेको पश्चिमा वितण्डवादी शक्तिले सञ्चालन गरेको पात्र हो। त्यो पात्र चाहिँ आज के भने सरकारलाई पनि अहिले के आरोप लागिरहेको छ भने सरकार के भनेदेखि पश्चिमाहरूको के भनेदेखि दलदलमा नउस्किने गरेर फस्दै गएको छ भन्ने छ। भएको हुनाले कतै यो के भने पश्चिमा के भनेदेखि शक्तिहरूले उसका के भनेदेखि शक्तिहरूलाई एक ठाउँमा ल्याउने भूमिका निभाउनेको त होइन भन्ने किसिमका शङ्का गर्ने उपयुक्त छ।
त्यो तपाईँको आशंका हो, म सोध्छु ल। यहाँ सत्तारूढ दलकै नेता पूर्व मन्त्री, म एकछिन अहिले गोर्खातिर जाँदैछौँ हामी, गोर्खामा के भइरहेको छ, अहिले बन्दको प्रभाव के छ भन्नेमा जान्छौँ। त्योभन्दा अगाडि म अलिकति प्रश्न सोधिहाल्छु, यो प्रसङ्ग जाला फेरि। जस्तै गौर हत्याकाण्ड भयो, यसलाई राजनीतिक तौरबाट सल्टाइयो होइन, तर टिकापुर हत्याकाण्ड फेरि आपराधिक भयो सरकारको लागि। सीके राउतको त हामीले कुरा गरिहाल्यौँ, पृथकतावादी आन्दोलनमा पनि मूलधारमा ल्याउने तपाईँको त्यति धेरै क्षमता रहेछ, प्रशंसनीय होला, साधुवाद धन्यवाद बधाई सबै भन्नै पर्ला तपाईँहरूको दृष्टिकोणमा। मैले सरकारको एकजना मान्छे भएर, पार्टीको मान्छे भएर सोधेँ है शेर्पाजी, तपाईँलाई व्यक्तिगत प्रश्न होइन, तर यतिखेर फेरि एउटा राजनीतिक एजेन्डा बोकेको विप्लवमा अब के अरे नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँ अर्कै व्यवहार गरिराख्नु भएको छ। एउटै दृष्टिकोण हुनु पऱ्यो नि, फरक फरक मान्यता किन भने कुरो एउटै छ तर मान्यता फरक, हेर्ने दृष्टिकोण फरक, यसले गर्दा देश सङ्कटमा पर्ने हो। यो कसैको जुङ्गाको लडाइँ, कसैको आग्रह पूर्वाग्रहले यो देशलाई यस्तो सङ्कटमा पार्न पाइन्छ? कसैको वीरता हो भने यो सरकार, यो देश, यो नेपाली जनता कसैको दास हुन् मन लागि गर्ने, न यता विप्लव मन लाग्दी गर्ने, अर्कोले मन लाग्दी गर्ने, यस्तो पनि कहीँ हुन्छ?
अब यो मुलुकलाई चाहिँ यस्तै खेलभित्र राखेर मुलुकलाई अन्ततोगत असफल राष्ट्रको रूपमा पुर्याउने खालका गतिविधि चाहिँ सुरु भएकै छ।
यसको सूत्राधार अहिलेको सरकार हो नि त तामाङजी, स्वीकार्नुहोस् न, यसको सूत्राधार अहिलेको सरकार हो।
र यस्ता कतिपय चिजहरूमा होइन, त्यसरी त नभनौँ, त्यस्तो त होइन, किनभने तपाईँको चाहिँ कतिपय घटनाहरू अलग अलग प्रकृतिका हुन्छन्, त्यसले अलग अलग व्यवहार त हुन्छन् नै, एकै खालको व्यवहार त हुँदैन।
तर पनि राज्यको चाहिँ संविधान कानुन अनुसार त्यही भित्र रहेर व्यवहार गर्ने हो। राज्यले गर्दाखेरि संविधान कानुन अनुसारै गर्छ।
होइन, गौरमा पनि हिंसा भएको थियो, राजनीतिक ढङ्गबाट सुल्टाइयो त्यो केसलाई होइन त। टिकापुरमा पनि हिंसा नै भएको, त्यो आपराधिक भयो फेरि सरकारको लागि। यतिखेर पृथकतावादी सहमतिमा आउन सक्ने एउटा राजनीतिक दललाई चाहिँ भित्तामा घचेट्नु पर्ने,
तपाईँलाई एउटा कुरा म अझै जानकारी गरौँ र आम सबैले पनि जानकारी होस्, अहिले सरकारमा रहिरहेका राजनीतिक दलहरूलाई पनि जानकारी होस् र मैले त्यो कुरालाई धेरैचोटि उठाएको छु। 52 सालदेखिको द्वन्द्वको चाहिँ त्यसको समाधान गरिसकेको छैन, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याइसकेको छैन। त्यसको कारणले त्यो समाप्त भयो भनेर नभए त्यति बेलादेखि द्वन्द्वमा रहेका साथीहरू अहिले ठिक छ, चुनावमा निर्वाचित भए सरकारमा छ, त्यो अलग पाटो हो। तर त्यो त्यति बेलाका चाहिँ द्वन्द्वदेखिका चाहिँ ऊहरूलाई अहिले पनि तपाईँ सङ्क्रमणकालीन न्यायले टुङ्ग्याएको छैन।
त्यसो त झापा विद्रोहले उठाएका मुद्दाहरू नै समाधान भएको छैन होला नि।
त्यसो भएको कारणले गौरका उसका उसका भनेर तपाईँले अलग अलग पाटोबाट नहेरौँ, ती सबै कुराहरूलाई एकै ठाउँमा राखेर भोलि समाधान गर्ने ठाउँ त अझै बाँकी छ।
होइन, घटना उस्तै होइन, हिंस्रक घटनै हो, हिंसा नै हो, तर फरक मान्यता दृष्टिकोण किन भन्ने चाहिँ मेरो जिज्ञासा हो।
र त्यही कुराहरू चाहिँ जुन उठाएका त्यति बेला हो, त्यति बेला उठाएका माग मुद्दाहरू होइन, त्यति बेला उठाएका माग मुद्दाहरू चाहिँ अब समाधान भएन भन्ने कारणले नै वास्तवमा अहिले चाहिँ विप्लवजीहरू अब एउटा बाटोमा हिँडिराख्नु भएको छ। त्यस कारणले ती सबै कुराहरूलाई सेटलमेन्टको तहमा छिटो पुर्याउनुपर्छ। छिटो सेटलमेन्ट नपुग्दाखेरि यस्तो खालको चाहिँ घटनाहरू घटिरहन्छन्, हिंस्रक घटनाहरू घट्ने। अनि राज्य त राज्य हो नि, सरकार होइन।
त्यसमा होइन, मैले
हामीले फेरि के भन्दो रहेछौँ भने हामी सरकार सरकार भनेर कार्यकारी ठाउँलाई मात्रै, किनभने त्यहाँ त सरकार त एउटा पाटो हो, हामी राज्य फरक हो।
सरकार र राज्य भने फरक हो। यतिखेर सरकारले गर्यो नि त।
र त्यसले राज्यले त्यस कारणले जस्तो टिकापुर घटनाको सवालमा राज्यले हो, त्यो सरकारले मात्र होइन, किनभने सरकारले चाहिँ एउटा तहबाट सरकारले फाइल उठायो, अर्को तहबाट चाहिँ तपाईँ त्यसको फैसला भएको छ।
अहिले विप्लव नेतृत्वको होइन, राज्यको कार्यकारी काम गर्ने भनेको त सरकार हो नि त।
टोटलमा राज्यले गर्ने हो, राज्यले गर्ने हो।
राज्यको चारवटा अङ्ग भनौँ न यतिखेर होइन, चारवटा अङ्गमा अब मिडियालाई पनि जोड्ने हो भने चारवटा अङ्ग भनौँ होइन। तर सरकार त कार्यकारी हुँदो रहेछ, उसले काम गर्दो रहेछ, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नलाई संसद छ होइन, त्यसपछि न्यायालय छ, मिडियाले आलोचनात्मक ढङ्गबाट सुसूचित गर्ने काम गर्ला, तर कार्यकारी काम गर्ने त उसले हो नि त। यतिखेर विप्लव नेतृत्वको नेकपालाई आपराधिक समूह घोषणा त उसले गरे हो नि त। यतिखेर त्यो आफैमा सही हो गलत हो, त्यसले मुलुकलाई कहाँ पुर्याउला भन्ने कुरा चाहिँ जिम्मेवार ढङ्गले सोचौँ। कुरो सरकारको मात्र होइन, कुरो राज्यको हो, सरकारको राष्ट्रको हो।
त्यति बेला यस्तो पनि त छ नि, जस्तो तपाईँलाई म भनौँ हो, राज्यले कार्यकारी ठाउँले कतै यो चाहिँ यो गतिविधि ठिक भएन भनेर जस्तो हिजो विप्लवजीकै चाहिँ प्रवक्ता प्रकाण्डजीलाई समात्यो, तर अदालतले के भनिदियो भने यसलाई परिणाम मतलब पर्याप्त चाहिँ यसको आधार पुगेन। त्यसमा टोटलमा राज्यले गर्ने हो नि, टोटलमा राज्यले गर्ने हो। कार्यकारी ठाउँले उसलाई चाहिँ कुनै ठाउँमा चाहिँ कहीँ संलग्न भयो कि भनेर उसले शङ्काको घेरामा राख्यो, तर अर्को निकायले के भनिदियो भने अहिले उसको चाहिँ प्रमाण छैन। मतलब यस्तो पनि त हुन्छ। त्यसमा टोटलमा राज्यले गर्ने व्यवहार हो र यो एउटा पक्षलाई मात्रै, संसदलाई मात्र अथवा कार्यकारी ठाउँलाई अथवा सरकारलाई अनि त्यस पछाडि गएर चाहिँ अदालतलाई मात्र दोष दिने ठाउँ हुँदैन।
हुन्छ, कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द।
समग्रमा
आज हामी छलफल गर्दैछौँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि सरकारले लगाएको प्रतिबन्धले उत्पन्न गर्ने परिणाम र के यो समस्याको समाधान हो भन्ने सम्बन्धमा छलफल गर्दैछौँ। म शेरबहादुरजी तपाईँ कहाँ आएँ। नेपालको संविधानको धारा 270 ले राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज गरेको छ, त्यसको उपधारा 1। तपाईँ त कानुन मन्त्री पनि भइसक्यो, अधिवक्ता मान्छे कण्ठै होला, तपाईँहरूले बनाएको संविधान होइन, तर व्यवहार चाहिँ कार्यान्वयन चाहिँ किन नगरे भन्ने मेरो प्रश्न हो। म पढेर पनि सुनाउँछु हाम्रा दर्शकहरूको लागि पनि। धारा 269 बमोजिम राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ भनेर तपाईँहरूले स्पष्ट लेख्नु भएको छ। यो लेख्नुको पछाडि कारण पनि छ। हिजो तपाईँहरूलाई अत घोषणा गरेको अराष्ट्रिय तत्त्व होइन, राजनीतिक दल खोल्न नदिएको त्यो 30 वर्षको पञ्चायती व्यवस्था भोगेर आएको कारणले यो राखे होला, तर राखे मात्रै कार्यान्वयन चाहिँ गर्नु नपर्ने चाहिँ फेरि यो है के गरे यो?
कार्यान्वयन भइरहेछ र विप्लवजीहरूले त्यो प्रक्रियामा आउनुपर्छ।
यही हो कार्यान्वयन चाहिँ। त्यो भने के
यही जुन संविधानको त्यो धारामा जुन उल्लेख गरेको छ त्यो प्रक्रियामा आउनुपर्छ।
सुन्नु भएन? विप्लवका नेताहरूसँग टेलिफोन हामीले प्रत्यक्ष सम्पर्क गरेर भन्यौँ त होइन, हामीहरू आउन खोज्या हो, सरकारले धरपकड गर्छ, प्रहरी लगाएर समात्छ। अनि
त्यस्तो पनि गरिसकेका थिएन। उहाँहरू खुल्ला रूपमा सभा गरिराख्नै भएको थियो, आफ्ना गतिविधि चलाइराख्नै भएको थियो। तर पछिल्लो कालमा जुन अलिअलि पड्काउने क्रमहरू सुरु भयो र हामीले पड्काएको हो भनेर जब भन्न थालियो त्यसपछि भने यो अलिकति रड्किन थाल्यो हो। होइन भने तपाईँको चाहिँ त्यो संविधानले दिएको त्यो अधिकार प्रयोग गरेर निर्वाचन आयोगमा दर्ता गरेर त्यो गतिविधि गर्नेलाई काहीँ रोक लाग्दैन, काहीँ रोक लाग्दैन।
ल यो संविधानको प्रावधान अन्तर्गत कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन मिल्छ?
मिल्दैन। त्यो खालि भू अखण्डता सार्वभौमिकता यस्तोमा व्यवधान भयो भने हात हाल्न पाइन्छ
तर यो नाममा राजनीतिक दलले हिंसा चाहिँ गर्न मिल्छ फेरि?
होइन। अब हिंसालाई नियन्त्रण गर्नु त राज्यका नियन्त्रक नियामक निकायहरू छन् नि त, तिनलाई पो मुख गराउने हो त।
भनेपछि यसरी बुझौँ न, राजनीतिक दल आफूलाई प्रतिबन्ध लगाउन मिलेन, तसर्थ उसका हिंसक गतिविधिलाई सुरक्षा निकाय मार्फत नियन्त्रण गर्नु पर्यो, त्यो भने हो।
हो नि। अब एउटा वातावरण, एउटा अवस्था आयो भने, अब स्टेट अफ टेररको अवस्था आयो भने, अनियन्त्रणको स्थिति आयो भने, यही कुरा पनि म गृहमन्त्री भइदिएको भएदेखि आफ्नो निकायद्वारा परिपत्र मार्फत कडिकडाउ गर्थेँ।
अनि यो मुलुक चाहिँ गृहमन्त्रीको आफ्नो मौन मर्जीमा चल्छ कि संविधान अनुसार मुलुक चल्छ? तपाईँ भइदिया भए एउटा, उहाँ भइदिया भए अर्को, रामबहादुर थापा बादल हुनुहुन्छ त्यस कारण अर्को भन्ने जुन कुरो आइरहेछ नि, यो आफैमा गलत हो कि होइन भने?
गलत हो तर फरक त पर्छ। विद्या भण्डारी र रामवरण यादवमा फरक पर्दैन, प्रचण्ड र केपी ओलीमा फरक पर्दैन, शेरबहादुर भए झन् फरक पर्छ। त्यो त परिरहेछ। अघि पात्र र पात्रताको हामीले कुरा भन्यौँ नि, उहाँ पनि कानुन मन्त्री हो, अहिले भएको पनि कानुन मन्त्री हो, फरक पर्दैन त।
देश त संविधान अनुसार चल्नुपर्ने होइन डाक्टर केसी?
त्यस्तो भए त यो स्थिति नै आउँदैन नि त। त्यसो भने त जनयुद्ध गर्ने, अविच्छिन्न रूपमा क्रान्तिका प्राप्ति हासिल नहुँदासम्म सम्झौताहीन सङ्घर्ष गर्ने भनेर थालियो। अहिले के भयो त कुरा? त्यस्तो गर्न पाइन्छ त? त्यहाँ पनि त नैतिक दायित्व हुन्छ। दुनियाँका छोराछोरी शहीद भए, बेपत्ता विस्थापित, अहिले पनि गोलीको छर्रा राखेर क्यान्सर रोएर हिँडेर गृहमन्त्रीसँग आत्महत्या गरिरहेछन् मान्छेमा। कुनै अर्को म गृहमन्त्री हुन्थेँ भने त्यसले त्यसरी मर्नु पर्थ्यो होला त, कुनै हालतमा मार्नु थिएन त्यसलाई। यिनीहरूलाई त छुँदै रहन्छ केहीले पनि। हो, यो दायित्वहीनताले, यो जवाफदेहीनताले नै आजको स्थिति आएको छ। त्यसलाई हामीले नमान्दा त झन् स्थिति विकराल भएर जान्छ। जस्तो हामी भनौँ न, लार्जरली हामी सरकारसँग उभिने मान्छे हो नि, उहाँ त मन्त्री नै हुनुभयो, उहाँ त प्रेस काउन्सिलको अध्यक्ष हुनुभयो, लयरै हुनुभयो। त हामी पनि किन क्रिटिकल आवाजबाट हेरिरहेको छौँ भनेदेखि यो सबै समस्याको पछाडि के कारण छ, त्यसपछि मात्रै समाधान आउँछ भन्छौँ नि त हामी। रोग लाग्नु जोराम्स चाहिँ कुनै रोग होइन अरे कि मान्छेको, कुनै अर्को रोगको लक्षण जोराम्सले दिन्छ अरे।
लक्षण मात्र हो। त्यसो भए यसरी बुझौँ न होइन, विप्लव नेतृत्वको नेकपाले गरेको हिंसक गतिविधि एउटा लक्षण भयो, यसको चुरो कुरामा गएर राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ भन्ने तपाईँको तर्क रह्यो।
मेरै तर्क भन्नुहुन्छ भने त जे कारणले आजको स्थिति आएको छ, जस्तो हामीले आजभन्दा 200 वर्ष अगाडि गयौँ भने कार्ल मार्क्सले मेनिफेस्टो निकालिसकेपछि वेलफेयर स्टेटको स्किम लगायतका सबै आजभोलिका जुन कुराहरू छन् मजदुर किसानले पाउने, त्यो कम्युनिस्ट मेनिफेस्टोमै आएको पहिलोपल्ट। त्यहाँका चाहिँ बौद्धिक र नीति निर्णायकहरूले चाहिँ, नियामकहरूले चाहिँ के निर्णय गरे, बुढाले जे जे कुरा परिकल्पना गरेको छ त्यो हामी नै गरिदिउँ भने त यो कुरा स्वतः निस्किएर भएर गइहाल्छ नि भनेपछि अन्त कम्युनिजम आउला। मार्क्सले भनेको थियो कम्युनिजम नआई छोड्दैन, त्यो युकेबाट आउँछ, त्यसमा पनि लन्डनबाट सुरु हुन्छ भनेको थियो। उनीहरूले यस्तो नीति ल्याइदिए, अन्त आयो भने पनि त्यहाँ चाहिँ नआउने कुरा ग्यारेन्टी गरिदिए। अहिले विप्लवलाई खेदेर, लकेटेर, कुटेर प्रतिबन्ध लगाएर समस्याको समाधान हुन्छ भने कि हामीले जनप्रिय चाहिँ सुधारात्मक आचरण र व्यवहारद्वारा यस ल्याइदिउँ कहाँ कसरी राजनीति गर्छन् त विप्लवले?
लोक कल्याणकारी राज्य,
आज बच्चाले पढ्न पाओस्, दिदीबहिनीले सुत्केरी हुन पाउन्, युवाहरूले देश विदेश रोजगारी पाउन्, के छ विप्लवको काम?
यस्ता काण्डहरू नहुन्, सुनकाण्डदेखि लिएर एनसेल काण्डसम्म होइन, चिनी काण्डदेखि लिएर वाइट बडी काण्डसम्म।
नहुन् यस। अनि किन कारण हुन्छ? अब एनसेलले त खुल्ला भनिरहेछ यो पैसा हामीले दललाई दिनु परेको हुनाले हामीले चाहिँ राज्यलाई नबुझेको भनिरहेछ भनेदेखि बाबुरामले चाहिँ यस प्रकार 20 अरब विचलन गरेको हुनाले मैले माओवादी छोडेको हुँ भनिरहेछ। शहीदको रगत परेको छ त्यसमा, तिनै शहीदको स्पिड लिएर विप्लव तल गइराखेका छन्। यो नहेर्ने अनि अर्कालाई दुत्कारेर मात्रै समस्याको समाधान हुन्छ मेरै चाहिँ भन्नुहुन्छ भने अवधारणा यो हो।
भनेपछि सरकारले अब के गर्नुपर्छ त, ओली सरकारले?
होइन, उसले त हामीले जे कुरा भन्यौँ यसमा के हो, उसले जस्तो मैले मन्त्रीहरूको कुरा अघि पनि भने, उहाँहरूले जे गरिरहेछौँ योभन्दा ठिक अर्को हुनै सक्दैन भन्नेपट्टि उहाँहरू गइरहनु भएको छ। हामीले चाहिँ यस प्रकारको शैलीबाट समस्याको समाधान आउँदैन भन्ने हाम्रो
होइन, बाहिर आएको चाहिँ जस्तै मन्त्री परिषद बैठकमा रामबहादुर थापा गृहमन्त्रीजीले ठाडो आदेश लानुभयो प्रतिबन्ध लगाउँ भन्ने, त्यसको पृष्ठभूमिमा भएको कुरा केही भावनात्मक कुरा भएको थियो भन्ने त्यहाँ कुरा बाहिर सुनिन्छ। क्याबिनेटमा रहनुभएका नेताहरूले विशेष गरी प्रधानमन्त्री केपी ओलीलाई र पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ विप्लव नेतृत्वको नेकपाले मार्न मान्छे खटाएको भन्ने खालको भावनात्मक कुराले गर्दाखेरि अब यो किसिमबाट हामी जान सक्दैनौँ, प्रतिबन्धै लगाएर चाहिँ प्रहरी अथवा सुरक्षा निकायबाट यसलाई समाधान खोजाउँ भन्ने खालको कुरो त्यहाँ भयो र त्यो पृष्ठभूमिमा यो प्रतिबन्धको कुरो आयो भन्ने पनि कुरा बाहिर सुन्न पाइन्छ।
अब त्यसलाई यदि त्यसैमा टेक्ने हो भने पनि यो सत्यसँग नजिक जस्तो लाग्दैन, किनभने यसमा प्रचण्डको कुनै प्रतिक्रिया पनि आएको छैन र विप्लव माओवादीको मूल्याङ्कन त्यही देखिन्छ।
एउटा विज्ञप्ति हेर्दा यहाँ के देखिन्छ भने विप्लव नेतृत्वको उसले प्रचण्डको नाम नलिकन केपी र रामबहादुर थापाको मात्रै केपी बादल कम्पनी भन्ने शब्द यहाँ पटक पटक प्रयोग गरेको हामीले देख्यौँ होइन।
यस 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 तेरो आइरहेछ कुरा। हो
केपी बादल कम्पनी भन्ने यहाँ छ यो अहिले यो खालको सरकारलाई।
हिजो पनि शेरबहादुर धीरेन्द्र कम्पनी भन्ने थियो नि त, त्यस्तो त्यहाँभित्रको पनि एउटा तब्का खोज्दो रहेछ नि त मान्छेले। हामी पनि त क्रान्तिकै स्पिडबाट आएको मान्छे त हौँ।
भनेपछि के पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अलिकति सफ्ट गर्न लिने अथवा यसलाई अहिले प्रतिबन्ध नलगाउँ भन्ने स्थितिमा हो भन्ने कुरा नि बाहिर अलिअलि आइराखेको छ।
होइन, कम्पेरिटिभली पुष्पकमल चाहिँ ट्याक्टिकल र पोलिटिकल माइन्डेड छन् क्या कम्पेरिटिभली। उनीभित्रको आपराधिक मनोवृत्ति पनि आपराधिक तरिकाबाट होइन, कुटनीतिक तरिकाले ट्याकल गर्ने उनको यो स्टाइल देखिन्छ हिजैदेखि, र उनले त्यसैले नै उनलाई त्यहाँसम्म पुर्यायो। सम्पूर्ण अलोकप्रियता अहिले केपी टाउकोमा हालिदिने, मान्छेको हत्या हिंसा बादलको टाउकोमा हालिदिने, अनि आफू मात्रै अगाडि जाने त क्लियर देखिन्छ नि त लाइन त यहाँ त, त्यो त हामी बुझ्छौँ नि। तर त्यही कुरालाई पनि यो विधिबाट भन्नु र केपी ओलीको विधिबाट वा केपी ओलीका मन्त्रीहरू जसरी बोल्छन् नि उनीहरू, त्यसमा त फरक हुन्छ नि त। अघि मैले पात्र र पात्रताको कुरा ती जस्तो यहाँ उहाँ शेरबहादुर मन्त्रीजी हुनुहुन्छ, जस्तो राष्ट्रपतिको कुरा अनि यो व्हाइट बडीको कुरा, यो सबै पूर्ववर्ती सरकारको कुरा हो नि त घाटे। राष्ट्रपतिको जो 18 करोडको भेहिकल र 1.5 अरबको प्लेनको कुरा त, जुन हेलिकप्टरको कुरा त शेरबहादुरको पाला भयो, यो सम्पूर्ण चाहिँ यही सरकारको टाउकोमा हालिदियो। व्हाइट बडीको 75% त शेरबहादुरको पाला भएको कुरा हो, 25 मात्रै यो अहिलेकोमा भएको। कमिसनको आरोप लाग्यो भने पनि कमिसनमा कस्तो हुन्छ अरे भनेदेखि पेमेन्टको आधारमा कमिसन प्राप्त हुन्छ अरे। भनेपछि रविन्द्रको त गोजीमै पैसा नआइकन बिचरा दिवंगत भएर गयो, सारा दोस्रोको टाउकोमा गयो।
पर्सेन्टेज
हो, यो कुरा नै अहिलेको समस्याको जड हो। मैले देख्दा पात्रताको मैले खोजी यहाँ गइरहेको, त्यही ठाउँमा रविन्द्रको ठाउँमा बा अहिलेको गोकुल बास्टोको ठाउँमा होइन अलिकति परिपक्व मन्त्री हुन्थ्यो भने मलाई मेरो विचार यति हुँदैन थियो, जस्तो मै हुन्थ्यो भने पनि यति हुँदैन थियो। बादलको कुरा त्यही भयो। हिजो टुँडिखेलमा घडा फोडाउने भनेको बादलै हो नि त, त्यसो भनी भनिकन पार्टी फुटाउने, पहिला पार्टी फुटाउने, अनि भएका सिनियर नेताहरूलाई रोल्पामा पुर्याएर आफू मन्त्री हुन आउने, अनि सँगैका साथीहरूलाई गोली हान्छु, यस्तो मिल्छ?
मिल्दो रहेछ त राजनीतिमा, यही रहेछ राजनीति,
त्यसो भने बम पड्किन्छ, त्यस्तो हुन्छ।
यही रहेछ होइन त कार्कीजी राजनीति। अब संविधानको कुरा गर्दा, कानुनको कुरा गर्दा सपाट ढङ्गले संविधानलाई बुझ्ने हो भने कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन मिल्दैन भन्ने यहाँ छ एकातिर। त्यसो भन्दै गर्दा पनि फेरि राजनीतिक आवरणमा हिंसा पनि त गर्न नमिल्ला होइन। कुरो त जटिलै छ नि, एकातिर तर्क गर्ने हो भने एउटा कुरा आयो, त्यो कुनै पनि राजनीतिक एजेन्डा उठाएको भरमा कसैले हिंसालाई जस्टिफाई गर्न मिल्छ, हिंसालाई पुष्टि गर्न जायज ठहराउन मिल्छ?
अब यो के भने तपाईँले नै अहिले संविधानको कुरा गर्नुभयो। नेपालको संविधानले राजनीतिक दलहरूलाई, पार्टीलाई प्रतिबन्ध लगाउन नपाउने भनेर के भने एउटा के भने बन्देज के भने लगाएको छ। अहिले जो एकछिन भन्दैछु, तर होइन
तर यहाँनिर नि एउटा राजनीतिक दलले हिंसा गरिसकेपछि ऊ राजनीतिक दल रहिरहन्छ कि एउटा हिंस्रक समूह, आपराधिक समूह हुन्छ?
होइन, यसो हुन्छ, राजनीतिक दलहरूले कुनै के भनेदेखि हिंसाको काम गर्यो भने त्यो हिंसा कस्तो हिंसा गरेको छ त्यसलाई के भनेदेखि नियन्त्रण गर्ने, सजाय गर्ने कानुनहरू पनि छन्। तर के भने कुनै राजनीतिक दलले हिंसा गर्यो को सदस्यले भने त्यसको आधारमा के भने पार्टी प्रतिबन्ध लगाउने भन्ने संविधानले पर्मिट गर्दैन। अब पहिलो भएको हुनाले यो सरकारको काम भनेको गैर संवैधानिक काम भयो।
अनि सरकारले नै संविधान मिच्यो भने के गर्ने त?
राज्य होइन सधैँभरि
त्यसो हो भने तपाईँको तर्कले त त्यो प्रश्नमा पुर्याउँछ नि त।
होइन सधैँ के भने सरकार भनेको संविधान कानुन बमोजिम हिँड्नुपर्छ, सबभन्दा जिम्मेवारी पनि सरकार हुनुपर्छ, सरकार उत्तेजित हुनु हुँदैन। तर यहाँ के देखियो त भन्दाखेरि सरकार के उत्तेजित भएर एउटा त्यसको परिणामलाई के भनेदेखि मूल्याङ्कनै नगरेर, आफ्नो पार्टीभित्रको के भनेदेखि छलफलै नगरेर यो हताश तरिकाले जो के निर्णय गर्ने पुग्यो। यसलाई त मलाई के लाग्छ भने कतै गलत तत्त्वले के भनेदेखि मिसगाइड त गरिरहेका छैनन्, जो नेपालमा के अरे द्वन्द्वको खेती गर्न चाहन्छन् बाह्य शक्तिहरू भन्ने किसिमको शङ्का गर्नुपर्ने अवस्था।
ल,
अब यसको त के हो त ज्ञान भन्दाखेरि अब यसको लागि पार्टीले हस्तक्षेप गर्न सक्नु पर्यो।
अब पार्टीको जानकारी बिनै यो निर्णय भएको छ, पार्टीभित्रै यो खालको विरोध कुरो आइरहेछ।
यदि यो नेकपा होइन यो सरकार के भने यो सरकार नेकपाको हो भने पार्टीले हस्तक्षेप गर्नु पर्यो, यो क्षति गर्न दिनु भएन। अब के अरे होइन भने के भने ओली सरकार भनेको के अरे ओलीको मात्रै हो भने त अब के भन्ने?
ल म शेर्पाजी,
त्यसकारण के भने पहिलो कुरो यसमा चाहिँ के भने यसलाई चाहिँ अब के गर्नु भने यो प्रतिबन्ध लाउने कुरालाई फिर्ता लिनुपर्छ सरकारले, त्यसको लागि पार्टीले भूमिका निभाउनुपर्छ र यो के भने विप्लवसँग के भनेदेखि वार्ता गर्ने के भने को वातावरण बनाउनुपर्छ। विप्लवहरूले के भने यो हत्या र हिंसा, जनतालाई आतङ्कित गराउने, चन्दा के भनेदेखि असुलीका यस्ता किसिमका जनविरोधी काम रोक्नुपर्छ।
उसले पनि रोक्नुपर्छ। ल, नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ दासहरूको झुन्ड रहेछ, हनुमानहरूको झुन्ड, जहाँ हनुमान चालिसा गाइन्छ, आलोचनात्मक क्षेत्र दृष्टिकोणमा छलफल बहस भएर चल्ने होइन रहेछ भन्ने कुरो पटक पटक पुष्टि भएको छ। शेरबहादुरजी, कस्तो दासहरूको झुन्ड हो तपाईँको पार्टी यो?
अब तपाईँले भन्ने कुराहरू होलान्, तर अब
होइन, देखाएको कुरो हामीले त भनिदिने काम हो। हेर्नुहोस् है, सुन्नुहोस् न, सीके राउतसँग सहमतिको पत्र बन्यो, कसैलाई थाहा छैन। त्यसै गरी विप्लव माओवादी यो नेकपालाई प्रतिरोध लगाउने, प्रतिबन्ध लगाउने कुरो कसैलाई थाहा छैन होइन पार्टीभित्र।
भयो, पार्टीलाई थाहा छैन।
अनि यो नेपाल कम्युनिस्ट पार्टीले हाँकेको सरकार हो कि सरकारले हाँकेको नेपाल कम्युनिस्ट पार्टी हो?
यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै सरकार हो, यसमा कुनै दुई मत छैन। र जहाँसम्म यसका नेतृत्वले निर्णय गर्दाखेरि कुन ग्राभिटीमा बसेर निर्णय गर्यो, अब नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा रहेको नेपाल सरकार हो।
होइन, यो नेपाल सरकार हो कि नेपाल कम्युनिस्ट पार्टी सरकार हो भनेर सोधे।
त्यसो भएको हुनाले यसको नेतृत्वले कस्तो निर्णय
सरकारमाथि कि पार्टीले सरकार चलायो कि सरकारले पार्टी चलाएको, त्यो स्पष्ट पारिदिनुहोस् त।
गर्छ, कुन ग्राभिटीमा निर्णय गर्छ र यसका चाहिँ असरहरू के पर्छन् भन्ने कुराको अहिले तत्काल रिजल्ट आएको छैन। रिजल्ट नआइकन हामी चाहिँ अहिले बहस गरिरहेकै छौँ र रिजल्ट यस्तो आउला भन्ने अनुमानमै हो बहसहरू।
होइन, मलाई शेरबहादुरजी सुन्नुहोस् न, पार्टी सिस्टममा के हुन्छ भने, एकैछिन एकैछिन मैले तपाईँलाई रोक्नै पर्यो।
जस्तो आज तपाईँको सिके एकदम
पार्टी सिस्टममा के हुन्छ भने संसदीय व्यवस्थामा जनताले पार्टीलाई भोट हाल्ने हो होइन, अनि त्यो बहुमत मत प्राप्त पार्टीले संसदबाट सरकार बनाउने हो र त्यो पार्टीले त्यो सरकारलाई चलाउने हो होइन त, पार्टीले सरकार चलाउने हो नि त।
एकदम
तर यतिखेर जे जस्ता कामहरू गम्भीर प्रकृतिका जो जस्तो निर्णयहरू सरकारले गरेका छ, पार्टीमा छलफल बिना नै गरेका छ क्या, त्यो यथार्थ त तपाईँ स्वीकार गर्नुहुन्छ। अनि यसले के इङ्गित गर्यो भने सरकारले पार्टी चलाएको छ, पार्टीले सरकार चलाएको छैन।
यो चाहिँ हो, यसको असर एकदम तपाईँले आफ्नो तर्फबाट जति तर्क राखे पनि के हो भने यसको अन्ततोगत पार्टीमा पनि असर त पर्छ र जनता देशलाई त ठुलो असरै पर्छ र कतिपय ठुला राष्ट्रिय इस्युका घटनाहरूमा अलि बहस चलाउँदा हुन्छ।
पुच्छरले कुकुर हल्लायो, कुकुरले पुच्छर हल्लाएन।
तर जहाँसम्म यो चाहिँ संविधान अनुसार होइन संविधान अनुसार यो दल चल्यो चलेन, संविधान अनुसार प्रतिबन्ध लाउन मिल्ने नमिल्ने कुरा छ।
हुन्छ कि अनिवार्य हो यो?
अहिलेसम्म पनि नेकपा चाहिँ यो विप्लव काहीँ संविधानको अन्तर्गत काहीँ रजिस्टर्ड पार्टी होइन। तर त्यो नामबाट जुन गतिविधि गरिरहेछ त्यस कारणले त्यो गतिविधि रोक्ने भने हो र उसको पार्टीलाई प्रतिबन्ध लाउने भनेको छैन। र पार्टी त आउँदा भयो, अझै पनि आउँदा भयो, दर्ता गरे भयो, चलाए भयो, जनता बिचबिच गए भयो।
आउँदा भयो प्रहरीलाई सजिलो हुन्छ होइन, गिरफ्तारी दिँदा भयो, आइजी समातिहाल्ने भनेको छ त नेपाल प्रहरीले।
त्यसो भएको कारणले होइन, त्यो कहाँ गिरफ्तार हुन्छ?
अनि
राजनीतिक दलको रूपमा चाहिँ हामी आउँछौँ र हामी दर्ता भएर चाहिँ अगाडि बढ्छौँ भन्दा कहाँनिर समाउँछु भन्छ र तपाईँले भनेकै त्यो चाहिँ संविधानले लेखेको छ कि प्रतिबन्ध पनि हुँदैन। तर एउटा चाहिँ समूह बनाएर अब त्यस पछाडि
होइन, यसो गरौँ न त शेरबहादुरजी, के गर्न सकिन्छ भने सरकारले स्पष्ट भनोस् क्या, सरकारले जहाँ जहाँ बम विस्फोट भएको छ, जहाँ जहाँ यस्ता खालका हत्याका कामहरू भइरहेछ, फौजदारी कानुन आकर्षित हुन्छ, उहाँहरूलाई समातेर गरौँ र विज्ञप्ति निकालेर यस्ता गतिविधिहरू अस्वीकार्य छन्, तर मूलधारको राजनीतिमा आऊ भनेर वार्ता गर्ने हो कि के गर्ने हो सरकारले, त्यो बाटो पो हिँड्न पर्ने त भने।
हुन्छ, हो, त्यही बाटो हिँड्नुपर्छ।
निषेधको राजनीतिले कहिले पनि एउटा समस्याको समाधानतर्फ लाँदैन भन्ने त हाम्रो इतिहास जिउँदो जाग्दो छ भने क्या, हिजोको इतिहास हो, धेरै टाढाको इतिहास पनि होइन।
एकदमै एकदमै मैले अघिदेखि जोड दिएकै कुरा त्यही हो कि इभन सरकारले पनि, इभन विप्लवजीहरूले पनि कि यो द्वन्द्वको बाटो त्याग्नुपर्छ र अनि त्यस पछाडि मूलधारमा आउनै पर्छ।
यसो गर्नु न, सरकारले निषेधको बाटो त्यागोस्, विप्लव नेकपाले यो द्वन्द्व र हिंसाको बाटो त्यागोस्, मूलधारको राजनीतिमा जनतालाई कन्भिन्स गरेर अगाडि बढोस्।
र त्यो त त्यागिहाल्छ नि। उहाँहरूले चाहिँ तपाईँको चाहिँ द्वन्द्वको बाटो अथवा हिंसाको बाटो त्याग्न साथ सरकारले त वेलकमै गर्छ नि।
ल मलाई अलि
जस्तो तपाईँको चाहिँ पृथकतावादी आन्दोलनको चाहिँ होइन त्याग्छु भनेर भन्ने पार्टीसँग त सम्झौता गर्छ भनेपछि
त्याग्छु कहाँ भनेको छ, भनेकै छैन। त्यहाँ त प्रधानमन्त्रीलाई अगाडि राखेर आफ्नो पृथकतावादको मुद्दालाई उहाँले त इन्डोर्स पो गराइदिनु भएको छ त, त्यतातिर आज प्रवेश नगरौँ।
त्यसो हो भने फेरि सरकारको मतलब अरू कानुन आकर्षित हुन्छ।
त्यो त सरकारलाई पनि यहाँ उ गर्नुपर्छ, सरकारलाई पनि कारवाहीको भागी हुनुपर्छ, उसले राष्ट्रद्रोह गर्यो भन्ने। आज म त्यतातिर आज छलफलको विषय धेरै बनाइरहेको छैन। त्यहाँ पनि त सचिवालय अथवा तपाईँको दलभित्र छलफलै भएको छैन, एकजना व्यक्तिले दुईजना व्यक्तिले निर्णय गरिरहेको छ। अनि यो तपाईँको दलभित्र राजतन्त्रै छ।
अब त्यसको यस्तो गहन छलफल भएर त्यसका दीर्घकालीन असरहरू के हुन्छ भनेर चाहिँ निकालेर त अनि त्यस पछाडि त्यसको ओनरसिप लिने स्थिति बन्दाखेरि अलि त्यसले चाहिँ राम्रो रिजल्ट आउँछ होला।
होइन शेरबहादुरजी, तपाईँहरू एउटा विश्वास के गर्नुहोस् भने तपाईँ पनि केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, जनताले मत दिएर आएको मान्छे, तपाईँहरूलाई पनि तपाईँकै दलले के गरिराखेको छ हामीले भनिदिनुपर्छ।
तर अब यदि त्यस्तै छलफल भयो भने
मिडिया मार्फत थाहा पाउनुहुन्छ भने क्या होइन?
अब
के निर्णय गरिराखेको छ राष्ट्रलाई दूरगामी प्रभाव पार्ने निर्णय हामीले तपाईँहरूलाई भनिदिनुपर्छ।
होइन, कतिपय कतिपय सुरक्षा संवेदनशीलताका विषयहरूमा चाहिँ सबैसँग छलफल चाहिँ हुँदैन।
यो यथार्थलाई चिर्ने हिम्मत गर्नु पर्ला होइन? आफ्नै पार्टीभित्र छलफल हुँदैन होइन? ल ठिक छ, ल गर्ने के भन्नेतिर जाउँ होइन? दुईवटा अतिवाद देखियो, एउटा हिंसालाई राजनीतिक आवरण दिने अतिवाद, अर्को हिंसालाई देखाएर राजनीतिक एजेन्डालाई मार्ने अतिवाद। डाक्टर केसी कहाँ आउँ कि उता जाउँ पहिला?
तपाईँको चोइस
ल तपाईँ कहाँ आएँ, ल भन्नुहोस् गर्ने के?
होइन। म त समाजमा जे द्वन्द्वहरू प्रकट हुन्छन् खास सामाजिक अन्तर्विरोधहरूले उत्पन्न गरेका प्रतिक्रिया हुन् भनेर बुझ्छु म। त्यसकारण हामीले समस्याको दिगो समाधान चाहेको हो भनेदेखि जे कारणले चाहिँ गतिरोध उत्पन्न भएको हुन्छ त्यो कारणमा जानुपर्छ, जडैमा गएर समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो आफ्नो
अब यसमा बढी दोषी के को होला त?
होइन। यसमा त यो केपी ओलीको जुन शासकीय शैली छ त्यो शासकीय शैलीले गर्दा जस्तो गृहमन्त्रीको पनि पटक पटक यहाँ कुरा आयो, गृहमन्त्रीले जे किसिमको जस्तो वर्णजीले पनि यो बाह्य हस्तक्षेपको कुरा अलिकति इङ्गित गर्नुभएको छ होइन, गृहमन्त्री जे पेरिफेरीभित्र घेरिएको हुनुहुन्छ र जे पात्रहरू त्यहाँ देखिन्छन् वा यिनीहरूले यी मार्फत पो यो किसिमको हरकतहरू भइरहेको हो कि भन्ने पनि सानो कोण नेपाली जनताको छेउमा राखिदिनु
अलि स्पष्ट बनाइदिनुहोस् त यसलाई, त्यो तपाईँले भन्न खोजेको ठ्याक्कै को के
होइन। गृहमन्त्री जस्तो कोटरीमा घेरिएर शासन गरिरहनु भएको छ नि अहिले, त्यहाँ चाहिँ अत्यन्त संदिग्ध मान्छेहरू रहेको भन्ने पनि सुन्छु कि म।
जस्तो
त्यति मात्रै भनौँ न, त्यसले पनि सायद गृहमन्त्रीलाई
तपाईँ त कुनै दलसँग आबद्ध हुनुहुन्छ हुनुहुन्न, शेरबहादुर रिजाल जस्तो भोलि दलले कारवाही गर्ला के गर्ला भन्ने पनि छैन, कुनै पदको पनि लोभ छैन भन्ने हामी अपेक्षा गर्छौँ होइन? अनि भन्न के को गाह्रो, हामी जस्तै स्पष्ट बोल्नुहोस् न, खै हामी बोलिरहेछौँ।
होइन। अब किनभने अब फेरि अब गिरिजा बाबुले भने जस्तो सानातिना मान्छेको नाम लिनु पनि त्यति राम्रो हुँदैन भन्ने पनि हुन्छ होइन। सानातिनाको मान्छेको नाम लियो फेरि बेकारमा सिके राउत हाइलाइटेड भयो जस्तो होला, यो सिके राउतकै नाम यसरी लिनु ठिक हुँदैन भन्थेँ म, आखिरी हामीलाई असान्दर्भिक गराइदिए यिनीहरूले होइन।
म
हाम्रो अभिप्राय त नेपालमा दिगो शान्ति होस्, उत्पीडनमा परेको वर्ग समूहले कुनै न कुनै रूपमा पहुँच पाओस् र तर त्यो नाममा धन्दा नचलोस् भन्ने मात्रै हाम्रो विषय थियो।
यो निष्कर्षमा पुग्यो भने गलत हुन्छ।
हजुर
नालायक सरकार जसले चाहिँ इतिहासबाटै सिक्दै सिकेन, पटक्कै सिकेन, इतिहासले कसैलाई पाठ नसिकाउला तर सिकेन भने त्यसले चाहिँ आफैले पाठ सिक्नु पर्ला उसको व्यक्तिगत जीवनमा, राष्ट्रिय जीवनमा पनि। त्यति पनि सोच्न नसक्ने, हिजोकै 52कै घटना पनि स्मरण गर्न नसक्ने तिर यो नालायक प्रवृत्ति देखियो। र विप्लवले पनि हिजोको त्यो जुन खालको 52 पछिको घटनापछि प्रचण्डजीको उदय जसरी भयो नि, त्यतातिर पुग्ने त्यो महत्त्वाकांक्षा पालेको कारणले उहाँले हिंसाको राजनीतिको आवरणमा हिंसा गर्ने र हिंसालाई देखाएर राजनीतिक एजेन्डालाई मार्ने दुवै गलत हो, अर्को छुट्टै मध्यपन्थबाट सोच्नुपर्छ, छुट्टै कोणबाट भन्यो भने सही निष्कर्षमा पुग्या ठहर्छ।
होइन, उनीहरूलाई जस्तो त्यसलाई नालायक इत्यादि भन्नुभन्दा पनि हाम्रो तहबाट कुरा भइरहँदाखेरि बुझेँ, तिनीहरूलाई नै मैले भनेको, तिनीहरूलाई त्यो भन्नुभन्दा पनि उनीहरूको शासकीय शैलीमा जे किसिमको अकर्मण्यता देखिन्छ भनौँ न शासकीय, किन केपी ओलीले त कहाँसम्म भनिदिनु भयो भनेदेखि वास्तवमा हामीले नै उहाँलाई त्यहाँ पुर्यायौँ होइन।
होइन, मैले सरकारलाई नालायक भने अहिले भन्न पाइँदैन।
नाकाबन्दीको बेला जे लडाइँ थियो त्यसमा सबभन्दा बलियो उभिने मध्येमा म एउटा पनि थिएँ। तर उहाँले अहिले आएर त के भन्न थाल्नुभयो भनेदेखि मलाई चाहिँ नाकाबन्दी विरुद्ध राष्ट्रिय धार खडा गरेर निर्वाचित भयोसम्म पनि भने सम्म पनि उहाँले भनिसकेपछि त उहाँले विगतमा उहाँलाई यो तरिकाले उठाउने जुन मतदाताहरू हुन् त्यहाँको रुझानलाई पनि उहाँले निषेध गरेको भन्ने देखियो। अब कतिपयले उहाँमा जे औषधि सेवन छ त्यसको असर हो सम्म पनि भनिरहेछन् मान्छेले।
होइन, स्टेरोइड औषधि खानुहुन्छ त्यसको प्रभाव पनि भन्छन्। हामी त्यतातिर व्यक्तिगत उहाँको त्यो स्वास्थ्यको र औषधिको कुरा त्यति नजाउँ होइन।
अँ अँ
अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। डाक्टर केसी, मलाई के भनिदिनुहोस् भने हाम्रा दर्शकहरूको लागि अब गर्ने के त त्यसो हो भने त यो स्थितिमा हामी पुग्यौँ होइन।
अँ अँ होइन होइन, गर्ने त प्रष्ट कुरा छ, काहीँ पनि निषेधको राजनीति नगरौँ, शासकीय शैलीमा परिवर्तन ल्याउँ, निजी तरिकाले सत्ता नचलाउँ, किनभने यो मुलुक त जम्मैको होला नि त।
तर तपाईँले भने जस्तो निषेधको राजनीति भइरहेछ, तपाईँको भनेको उल्टो होइन। शासकीय चरित्र शैली हिजोको पञ्चायतभन्दा खासै फरक देख्दैनौँ भने शासकीय दम्ब, शैली, चरित्र जुन तरिकाबाट शासकले कुनै पनि कुरालाई सम्बोधन गर्ने प्रयास गरिराखेको छ लोकतन्त्रमा हरेक असन्तुष्टिलाई लोकतान्त्रिक ढङ्गबाट समाधान खोज्नु पर्ने होला, खै त्यो देख्दैनौँ। अनि
ल त्यसमा पनि प्रधानमन्त्रीले नै के भन्नुभयो भनेदेखि जनमत सङ्ग्रह चाहिँ लोकतान्त्रिक अभ्यासको सर्वोच्च विधि हो भनेर परोक्ष रूपमा सीके राउतलाई जनमत सङ्ग्रहमा ल्याइएको भन्ने कुरालाई उहाँले इन्डोर्स गरिदिनु भयो। अघि इन्डोर्समेन्टको कुरा तपाईँले भन्नुभयो नि, त्यसलाई पनि उहाँले इन्डोर्समेन्ट गरिसकेपछि हामी राष्ट्रियताका मूल मुद्दामा पनि एक ठाउँमा उभिन सकिरहेको स्थिति बनेन। सामाजिक मुद्दाहरूलाई पनि समाधान गर्ने हेतुले खास गरी कम्युनिस्टै पार्टी सत्तामा भएको बेला त जनमुखी आचरणद्वारा जनतालाई चाहिँ मूल प्रवाहीकरण गर्ने दायित्वमा ऊ छ नि त अहिले।
त्यही त अभिभावक हो नि त होइन, सरकार भने त होइन, सरकार भने अभिभावक होइन।
त दुर्भाग्यले उसको जो शासकीय शैली आइराखेको छ, जस्तो अरू सबै कुराहरू नि, जस्तो यो 10 वर्षमा 38 क्विन्टल सुन आएको भन्ने छ त्यहाँभित्रबाट, एउटा चाहिँ मोटर सिन्डिकेटलाई समेत
38 धेरै होइन, त्योभन्दा अझ कति छ त्यो त देखिने गरी आएको सुनको
त्यो त सरकारकै त्यो आँकडामा आएको कुरा, पछिल्लो चरणमा जुन 33 किलोको प्रकरण आयो त्यसपछि मात्रै यो छ्यालब्याल भएको भन्ने छ।
आँकडा आएको कुरा। ल
त्यसकारण शासकीय शैली भनेको मैले यहाँ हो, राज्यका संयन्त्रहरू निष्प्रभावी भइरहेको स्थिति छ। किनभने यति राजनीतिकरण छ कि कोही मान्छे पनि राजनीतिको दायरामा आउन सकेन भने सुव्य फाव्यको अनुभूति गर्न पाउँदैन।
ल हजुर,
त्यस सबै कुरालाई विप्लवले चाहिँ क्यापिटलाइज गरेको भन्ने म बुझ्छु।
ल कार्यक्रमको अन्त्यतिर नै आइसकेको छु कार्कीजी। त्यसो भए के अब मुलुक द्वन्द्वको भुमरीमा फस्ने, हामी
अब करिब करिब मुलुक के भनेदेखि अहिले सरकारले गरेको के भनेदेखि गलत निर्णय र त्यसको प्रत्युत्तरमा के भनेदेखि नेकपा के भने चन्दको नेतृत्वको जुन पार्टीले जुन किसिमको देखाएको छ, अब करिब करिब द्वन्द्वको के भनेदेखि भुमरीमा निकट पुगेको छ।
भुमरीमा फस्न लागे पुनः होइन? यो सरकारले किन यसरी सोच्यो होला क्या?
यसबाट के अरे फेरि
अघिदेखि हामी यही विषयमा केन्द्रित भइरहेछौँ है। सरकारले दमन गरेर अथवा भनौँ न सुरक्षाकर्मीहरूको मार्फत होइन एउटा आपराधिक समूह घोषणा गरेर यो नियन्त्रणमा आउँछ भन्ने सोच्न सक्ने आधार चाहिँ के होला?
यो नै के हो भने गलत के भनेदेखि मूल्याङ्कन हो। लामो होइन, केही वर्ष 46 सालदेखिका अहिलेका राजनीतिक घटनाक्रमहरूलाई एउटा विश्लेषण गरेर निष्कर्ष लिएर बाटो तय गर्ने हो भने यस्तो गल्ती हुँदैन थियो। तपाईँलाई म एउटा अनुरोध गर्छु, 46 सालको परिवर्तनपछि देशका राष्ट्रिय समस्याहरू, जनताका समस्याहरू।